वीरेन्द्र सरकारले होइन, हेर्नु त्यहाँ गफ गर्नुहुन्छ, आफूले ड्राइभ गर्ने, यो यहाँ चट्ट आफूले ड्राइभ गर्ने।
हजुर हजुर हजुर
किन उहाँ वीरेन्द्र सरकार चाहिँ हाम्रो यस्तो राम्रो मान्छे कि होइन, उहाँ यहाँ ड्राइभ, उहाँको श्रीमती देशको लागि के गर्छु ऐश्वर्य यहाँ बस्ने, बेलायतमा तालिम गरेर आएका नेपाली आर्मीहरू दुईवटा कमान्डो फोर्सको पछाडि बसेर यहाँबाट यता निकाल्ने गोली, यता अनि उताबाट निकाल्ने।
हजुर, यही सिटमा। हजुर, ऐश्वर्या। हजुर हजुर, बन। हजुर
हेर्नु यस्तो गाडी, यी हेर्नु यहाँ कम्पनी हेर्नु त, जिप कम्पनीको। अहिले चाहिँ यो दुई पिसमा एक पिस राइना खड्कीले चढ्नु भएको छ, आदरणीय दाइले एक पिस, मैले नेपालमा जम्मा दुई पिस मात्रै छ।
हजुर। ए एउटा राजाले चढेको, वीरेन्द्रले चढेको गाडी चाहिँ हाम्रो राजेन्द्र खड्की दाईले चढ्नु भएको छ।
राइना खड्कीले चढ्नुहुन्छ, युरोप खड्कीले चढ्नुहुन्छ, र एउटा मैले
अर्को चाहिँ तपाईँलाई आइपुग्यो, कहाँ कहाँबाट आइपुग्यो?
कम्पनी फरक, फेरि उस्तै छ गाडी सेम, त्यो योमा केही फरक छैन।
ए अनि यो चाहिँ जस्तो तपाईँहरूले खरिद गरेर ल्याउनु भयो कि अथवा कतैबाट गिफ्ट आयो कि?
अरू के छ सोध्नु सर? होइन, हामीलाई चाहिँ एउटा गिफ्ट आएको सर, गिफ्ट। हजुर, यो गिफ्ट आएको सर। ल, वीरेन्द्र सरकारले उहाँको राजपरिवार, वीरेन्द्र सरकारको स्वीकृतिमा लिएर आएको, उहाँको राजपरिवारले चढेर त्यसपछि चाहिँ फेरि ती राजपरिवारको आफन्तको मार्फत म हटाएको यो।
हजुर। ए
अहिले चाहिँ मार्केट प्राइस भनेको यो मोडलको चाहिँ आउँदैन, यो कम्पनीको चाहिँ लगभग कसरी दाइ 1 करोडभन्दा माथि छ है, 1 करोडभन्दा माथि छ, ल 1 करोडभन्दा माथि छ।
यो त अब नेपाली ब्रो, फेरि यो तपाईँको त अर्को एउटा सुगा कलरको गाडी थियो, अहिले फेरि अर्को गाडी आएछ त यो।
हजुर, त्यो पनि थियो। अनि एउटा क्रेटा थियो सेतो, ब्रेजा रातो, ल्यान्ड रोभर कालो थियो।
हजुर हजुर,
अहिले धनेश्वर अटोमोबाइलमा चाहिँ 44 वर्ष पुरानो हाम्रो एमडी सरको आफ्नै एजको लगभग आफ्नो।
44 वर्ष पुरानो यो गाडी।
हजुर, गाडी यस्तो बवाल छ, हेर्नुहोस् त गाडी, हेर्नुहोस् त गाडी,
अरे वाह,
हेर्नुहोस् त, आमामामा गाडी हेर्नु, गाडी हेर्नु त, यहाँ राजाले चढाएको गाडी बुढा।
लचकदार।
ल हेर्नु, ल सोध्नु केही छ ल भन्नु।
भनेपछि यो राजाले चढेको गाडी।
हेर्नुहोस् त, वीरेन्द्र सरकारले होइन, हेर्नु त्यहाँ गफ गर्नुहुन्छ, आफूले ड्राइभ गर्ने, यो यहाँ चट्ट आफूले ड्राइभ गर्ने।
हजुर हजुर हजुर
किन उहाँ वीरेन्द्र सरकार चाहिँ हाम्रो यस्तो राम्रो मान्छे कि होइन, उहाँलाई लोभ लालच केही पनि होइन क्या, जनताको लागि चाहिँ एकदम भिस्ने राजा हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँ यहाँ ड्राइभ, उहाँको श्रीमती देशको लागि के गर्छु ऐश्वर्य यहाँ बस्ने, बेलायतमा तालिम गरेर आएका नेपाली आर्मीहरू दुईवटा कमान्डो फोर्सको पछाडि बसेर यहाँबाट यता निकाल्ने गोली, यता अनि उताबाट निकाल्ने।
यही सिटमा। हजुर, ऐश्वर्या। हजुर हजुर, बन। हजुर
हेर्नु यस्तो गाडी, यी हेर्नु यहाँ कम्पनी हेर्नु त, जिप कम्पनीको। अहिले चाहिँ धनेश्वर अटोमोबाइलको एमडी उहाँको आफ्नै एजको 44 वर्ष पुरानो गाडी धनेश्वर अटोमोबाइलमा आइसकेको छ।
हजुर
र हामीले यसलाई चाहिँ बेच्न होइन, यसलाई चाहिँ हामीले एन्टी पिस, यो चाहिँ एक्स्ट्रा पिस हो, यो कसैले किन्न नसक्ने र किन्न पनि नपाउने।
हजुर।
हेर्नुहोस्, अमूल्य चिज, अमूल्य चिज यो होइन।
ए यो भनेपछि बेच्नको लागि होइन?
यो चाहिँ हामीलाई ल्यान्ड रोभर पनि देखाएको थियो हामीले होइन, अरू हामीले ब्रेजा क्रेटा चाहिँ बेचिदियौँ।
हजुर हजुर
तर यो चाहिँ यहाँको चाहिँ एक्स्ट्रा पिस क्या, जुन सुगा कलरको गाडीले चाहिँ नेपालीबाट चिन्थ्यो नि, योले चाहिँ धनेश्वर अटोमोबाइललाई चिनोस् भनेर हामीले चाहिँ दाइले नै अब अमूल्यमा लिएर आयो हामीले चाहिँ, यसको प्राइजै छैन सर।
हजुर, राजाले चढ्ने गाडी भएको कारणले उठाउनु भयो।
हजुर हजुर, हामीले लिएर आयौँ।
होइन यो फेरि कति मान्छेले जस्तो कि अब राजाले चढ्ने गाडी नै हो त भन्ने खालको प्रश्न नै आउला, यो के छ त यसमा प्रमाण चाहिँ?
अब यस्तो हो, अहिले पो नेपालीहरू ए दुनियाँ कम्पनीको मालिक भयो त। त्यो बेला त राजपरिवारले मात्रै यो गाडी यो प्लेनमा हालेर इन्डिया ल्याएको, अनि इन्डियाबाट चाहिँ फर्पिङ दक्षिणकाली हुँदै उसमा खटमा बोकेर ल्याएको गाडी।
हजुर, यो 44 वर्ष अगाडि चाहिँ
हजुर हजुर, हेर्नु त, सक हेर्नु सक, यो व्हिल पनि बेलायतबाट ल्यायो, वहीँबाट प्लेनमा हालेर कार्गो भनेपछि आफै विचार न।
ओहो, यो व्हिल पनि।
हजुर, यसलाई यहाँबाट होइन र पठाएर, पैसा पठाएर उहाँले ल्याउँदाखेरि यसलाई अब 25 लाख रुपियाँ परेको व्हिलको।
हजुर, यो व्हिलको आमामामा।
हजुर हजुर, ल अरू के छ सर सोध्नु, ल भन्नु यस बारेमा। ल अब मैले फटा बोले जस्तो लाग्छ भने अहिले जानु कुतै जानु जिप्सी कम्पनीमा कति भन्दा त थाहा पाइहाल्नुहुन्छ नि।
हजुर हजुर,
जिप कम्पनी
यसको अहिले बेच्नु पर्यो भने चाहिँ यसको मूल्य कति छ नेपाली ब्रो?
यसको मूल्य हामीले 1 करोड 25 लाख राखेको छौँ अहिले।
1 करोड 25 लाख।
हजुर हजुर, तर यसलाई आउने, यो आउने भाउ होइन, यो कबाडीमा बेच्यो भने यो 2 लाख कति 10,000 होला।
हजुर
तर यसको चाहिँ कस्तो, यो चाहिँ डायमन्ड हो क्या। यसको लुक्स हेर्नु, यसको कुदाइ हेर्नु, हामी यसलाई लिएर मनाङ मुस्ताङ होइन, चाइनाको बोर्डर होइन, अनि मिल्ने भएदेखि हामी यसलाई विश्व टुर गर्न सक्छौँ क्या, त्यति बलियो क्या।
हजुर, ओल्ड टुर।
कहीँ ठोकिँदैन यो हेर्नु। अस्ति हामी अब चर्चेको मासु खान गएको थियौँ, साथीहरूले 1 लाख जति खर्च गर्नुभयो।
हजुर,
हामी लगभग हामीले कति 36,000को तेल हालेर गयौँ होइन, हजारको तेल खायो।
36,000को तेलै हालेर जानुभयो।
हजुर, दाइले भन्नु यो गाडी त हामीले तैँले भन्दा अगाडि मैले देखेर पनि चढिसक्यो हो, बाटोमा धोका देला भनेर हालेको, 36,000 तेल आयो।
36,000को तेल।
हजुर, दाइले पहिले भन्नु हाल भनेर। यसको तल दुईवटा ट्याङ्की छ, एउटा चाहिँ कुन्नी ट्याङ्की, एउटा रिजर्भ ट्याङ्की, तेल ट्याङ्की दुईवटा छ यसको तल।
आमामा। हजुर
गाडीमा हेर्नु न बडा, यहाँ हेर्नु दुईवटा ट्याङ्की छ तल, अहिले देखिन होला, म अहिले पछि देखाइदिन्छु, क्यामेराले देखिएन।
हजुर
यसको ट्याङ्की चाहिँ एउटा रिजर्भमा, लगभग रिजर्भमा राख्नु मिल्छ एउटा 60 लिटर, अनि कुदाउने हो 40 लिटर।
हजुर, अनि यसको जस्तो कि हजुरले भन्नुभयो अघि होइन, राजा वीरेन्द्र चाहिँ होइन यसो घुमघामको लागि निस्किँदाखेरि चाहिँ प्रयोग गर्ने गाडी पनि भन्नुभयो हजुरले होइन।
हजुर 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 हो।
अनि यो राजा वीरेन्द्रको गाडी त अनि यसरी सहजै रूपमा यसरी कसरी आयो तपाईँको हातमा?
यो अब राजपरिवारले नै होइन, अहिले राजा उहाँको स्वर्गीय भइसकेपछि होइन, अब यस्ता महत्त्वपूर्ण सामानहरू त म्युजियममा राख्ने कुरा भएको छ म्युजियममा।
हजुर
तर अब धनेश्वर अटोमोबाइलमा पनि एउटा म्युजियम जस्तै हो, 20 वर्ष अगाडिको कम्पनी हो होइन।
हजुर
यहाँ यस्ता गाडी कति आउँछन् कति जान्छन् होइन, कोही BMW आउँछ, कोही मर्सिडिज आउँछन्।
हजुर।
तर आज यही गाडी किन आयो भन्दा मेरो ज्यान अनुसार हेर्नु, ज्यानको लुक्स हेर्नु न, मैले चढ्ने जस्तो नि त।
ए हजुर हजुर
एक दुई पिसमा एक पिस राइना खड्कीले चढ्नु भएको छ आदरणीय दाइले, एक पिस मैले।
हजुर।
नेपालमा जम्मा दुई पिस मात्रै छ राइना खड्कीले चढ्नुहुन्छ, युरोप खड्की चढ्नुहुन्छ, र एउटा मैले
ए एउटा राजाले चढेको वीरेन्द्रले चढेको गाडी चाहिँ हाम्रो राजेन्द्र खड्की दाईले चढ्नु भएको छ। अर्को चाहिँ तपाईँलाई आइपुग्यो, कहाँ कहाँबाट आइपुग्यो?
कम्पनी फरक, फेरि उस्तै छ गाडी सेम, त्यो केही फरक छैन।
ए अनि यो चाहिँ जस्तो तपाईँहरूले खरिद गरेर ल्याउनु भयो कि अथवा कतैबाट गिफ्ट आयो कि?
अरू के छ सोध्नु सर? होइन, हामीलाई चाहिँ एउटा गिफ्ट आएको सर, गिफ्ट। हजुर, यो गिफ्ट आएको सर। गिफ्ट कसरी आयो भने धनेश्वर अटोमोबाइलमा चाहिँ हामीले चाहिँ कहिले हामी चाहिँ खतरा खतरा मारुतिहरू ल्याउँछौँ, येल्लो व्हिलै नभएको मारुतिलाई पुरा ल्याएको, कोही चाहिँ एफआई नभएको एफआई जोडेको हुन्छ, कोही चाहिँ अब तपाईँको उहीँ छ हेर्नु 3को सेन्टर 15को भन्छ मान्छे सबैले, यस्ता यस्ता आउँछ।
हजुर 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 हजुर
यो चाहिँ उहाँ अस्ट्रेलियामा तपाईँको चाहिँ सबैको पिआर भएर उहाँ बस्नुभयो, घरमा छोपेर राख्नुभयो।
हजुर हजुर
अनि छुट्टीमा आउँदाखेरि हामीलाई चाहिँ ओहो भनेपछि अहिले 2 लाख पनि पर्दैन किन्दाखेरि, तर हामी आफै 7 लाखमा किनेको, किनकि यो चाहिँ एक्स्ट्रा पिस भएर क्या, यसमा चाहिँ कुनै एउटा केही रिपेयरिङ गरेको छैन, केही चेन्ज गरेको छैन क्या, यो एक्स्ट्रा पिस हो क्या।
हजुर।
र त्यो मध्येको यो पनि हो हेर्नुहोस्। ल अरू अब केही जानकारी चाहियो भने अब मैले बोलेको कुरो
ए अब यो भनेपछि अब यो अहिले चाहिँ तपाईँले पर्सनल प्रयोग गरिरहनु भएको, घर जाने आउने?
दाइले गर्नुभएको थियो, दाइले चाहिँ अब अहिले दाइको अलिकति हाइट पनि सानो, ज्यान पनि सानो, बढाउँदै हुनुहुन्छ, त्यही भएर पेट ठुलो।
हजुर
अहिले म घटाउने कोसिसमा छु।
हजुर हजुर।
ल भाइ तँ युज गर भनेपछि मैले अहिले यसलाई चाहिँ काठमाडौँको लगभग 77 जिल्ला गयो होला है, लगभग हामीले लैसक्यौँ।
77 जिल्ला घुमिसक्यो, अफरोड कहीँ धोका दिएन,
तर पिचमा चाहिँ होइन, हामीले डाँडा काँडामा लगेको, अफरोडमा, यो अफरोडमा लगेको। ढोका यसो छ, यो ब्रान्ड गाडी हो, रोड किङ भन्छ यसलाई
रोड किङ।
रोड किङ।
होइन, अफरोड।
धोका दिने भन्ने त चान्सै हुँदैन नि।
ए नो चान्स, मलाई पनि थाहा छ होइन।
मलाई
ए
राजपुरले चढ्ने गाडीले धोका दिन्छ बुढा, तपाईँ पत्रकारमा अनि हाम पत्रकार भयो क्या हो, किशोर भाइरल हुन आयो क्या हो हाम्रो भिजबाट।
होइन, पुरानो भएपछि त ऊ पनि हुन्छ नि त।
कम्पनी छ पुरानो मतलब हुन्छ सर, जिप्स कम्पनीको पुरानो हुँदैन, सुन कहिले पुरानो हुँदैन। सुन त जहिले अहिले हामीले पहिला 5-20 वर्ष अगाडि किनेको सुन अहिले त्यो पुरानो भने त बुढा 3 lakh 20 के अरे 30,000 बेच्छौँ हामीले एकवटा प्रास गरेर, दाइको 3 तोला मेरो 2 तोलाको हामीले झन् महँगो।
ओल्ड is gold. झन् महँगो भयो।
हामीले त्यो बेला 15,000 के अरे 7,000 तोला किने, अहिले हामीले 3,35,000 बेच्छौँ।
अहिले त घटिसक्यो नि सर।
त्यो पनि त्यस्तै हो। यो त्यो बेला कतिमा ल्यायो थाहा भएन। यो जिप्सी कम्पनीको अहिले चाहिँ मार्केट प्राइस भनेको यो मोडलको चाहिँ आउँदैन, यो कम्पनीको चाहिँ लगभग कसरी दाइ 1 करोडभन्दा माथि छ है, 1 करोडभन्दा माथि छ, ल 1 करोडभन्दा माथि छ।
यो त अब म्युजियममा राख्ने हो कि सर? यो त अब त्यही त अहिले अब तपाईँको
बुढा म्युजियमभन्दा राम्रो छ नि घर मेरो, देख्नु भने त्यसको अनि तैँले देख्नु मारौले मारौले हालेर घरमा राखेको छु मैले यसलाई, यतिकै बाटा फेलाएको छु र बुढा। अनि कस्तो घरमा राखेको छु मैले यसलाई, 4वटा सिसिटिभी क्याच गरेर यसलाई।
यो त किन्न पाउने चिजै होइन त।
कुनै पनि एउटा सामान लैजानु तनाव भन्नु एउटा क्यासेट मात्रै लैजानु भने यो 44 वर्ष अगाडिको क्यासेट छ यहाँभित्र।
44 वर्ष अगाडिको म्युजिक सिस्टम, साउन्ड सिस्टम
अनि स्पिकर त्यसो। अनि अरू कुरा छोडिदिनु न, यो येलो हुले माथि लैजानु काट्नु पर्दैन बुढा, 44 वर्ष अगाडिको येलो हुले यो बेलायतबाट ल्याएको।
बेलायतबाट राजा वीरेन्द्रले।
ल वीरेन्द्र सरकारले उहाँको राजपरिवार वीरेन्द्र सरकारको स्वीकृतिमा लिएर आएको, उहाँको राजपरिवारले चढेर त्यसपछि चाहिँ फेरि ती राजपरिवारको आफन्तको मार्फत म हटाएको यो गिफ्टको स्वरूप।
हजुर। ए गिफ्ट स्वरूप एक पैसा के अरे नलिकन नेपाली ब्रोलाई एउटा ब्रान्ड हो भनेर गिफ्ट आयो।
मैले किन्न सक्दिनँ सर यो, उहाँले गिफ्ट दिनुभएको, तर मैले त्यहाँ के सोचेँ भने अर्काको त्यो गिफ्ट त्यत्तिकै लिनु भएन, मैले पनि उहाँलाई केही दिने विचार गरिरहेको छु, त्यो चाहिँ अब हेरौँ के हुन्छ।
हजुर।
अब
ए अहिलेसम्म चाहिँ जस केही दिनु भएको छैन, दिनेवाला चाहिँ हुनुहुन्छ।
अहिलेसम्म दिएको भन्दैन, लिएर मैले 6 कति कति लाग्यो हामीले बनाउनु, 5-6 लाख 6 लाख जति खर्च बनाउनु।
6 लाख खर्च भएको छ
ए बनाउनै 6 लाख खर्च भयो
त्यो किन साथी रहन्छ, एउटा फाइनलको 2500 पर्ने छ, एउटा बेलको तरको आराम फेर्ने भनेको नयाँ किन्नको जिप्सी सोरुममा 42,000 भन्यो, हामीले एडजस्ट गरेर यताउता गरेर हामीले चाहिँ यही हाम्रो पप्पु ग्यारेजमा लगेर होइन, कुन ग्यारेज तपाईँले भनेको ग्यारेज विनोद कि कुन ग्यारेजमा लगेर एडजस्ट गरियो, अनि गएर ब्रेकै लाएन, के हो भनेर गएको 45,000 ब्रेक प्याडको भनेको थियो, यताउता गरेर 45,000 फेरेर ल्यायो।
एउटा फाइन बेल्टको। हस् धन्यवाद नेपाली ब्रो।
ल केही तपाईँहरूलाई त्यो हामीले बोलेको कुरो त फटानी बोल्यो होइन होला जस्तो लाग्छ भने जी कम्पनीमा गएर बुझ्नु होला, कति चाहिँ थाहा भइहाल्छ। हामीलाई किन भन्नु पर्ने, हामीले हाम्रो गाडी पनि होइन, हामीले किनेले हाम्रो गिफ्ट आएको हो, तर हामीले बनाउँदाखेरि चाहिँ यति खर्च हो।
हस् धन्यवाद। हस् धन्यवाद।
Thank you, take care.
Road king रहेछ गाडी
है
बवाल रहेछ गाडी त। बुढा हो लगाइदियो मात्र मलाई।
क्यामेरामा देख्नु
गाडी यार बवाल छ गाडी।
बवाल छ दाइ, ठिक छ होइन, दरबारीबाट
दरबारे गाडी बुढा हो, अब बरा लिएर आउनु पर्ने रहेछ गाडी।
वीरेन्द्र सरकारले चढाएको गाडी चाहिँ अझ हामीले चाहिँ दाजुभाइ चढिरहेको छौँ।